नेपालमा बहुविवाह कानुनी रूपमा प्रतिबन्धित भएको करिब 6 दशक भइसकेको छ। तर अब सरकारले ल्याउने भनिएको एउटा नयाँ कानुनले फेरि महिलामाथि अन्याय गरिने खतरा देखिएको छ।
प्रस्तावित मस्यौदा तत्काल फिर्ता गर। यस्तो व्यवस्था चाहिँदैन। यस्तो
विक्रम सम्वत 2020 मा लागू भएको मुलुकी ऐनले पहिलो पटक बहुविवाहलाई गैरकानुनी घोषणा गर्यो। तर त्योभन्दा अघि महिलाले श्रीमानको दोस्रो वा तेस्रो विवाह सहनु पर्थ्यो, त्यो पनि आफ्नो इच्छा विपरीत। त्यो बेला न त आवाज उठाउने अधिकार थियो न कानुनी सहयोग। आजको दिनमा बहुविवाह अपराध मानिन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार पहिलो पत्नीको अनुमति बिना अर्को विवाह गरेमा कैद र जरिवाना दुवै सजाय हुने व्यवस्था छ। प्रश्न उठ्छ, यदि पुरुष पहिल्यै विवाहित छन् र अर्को सम्बन्धबाट गर्भवती भइन् भने के यो बहुविवाह होइन? तर अब प्रस्तावित नयाँ कानुनले विवाह बाहेकको सम्बन्धबाट महिला गर्भवती भइन् भने त्यसलाई स्वतः विवाहको मान्यता दिने भनिएको छ। यस्तो कानुनले पहिलो पत्नीको भावना, अधिकार र अस्तित्वमाथि गम्भीर असर पार्न सक्छ। यसले महिलाको विश्वास, आत्मसम्मान र वैवाहिक मर्यादामा चोट पुग्ने देखिन्छ। यस्तो संवेदनशील कानुन बनाउँदा महिलाको स्वाभिमान, विवाह संस्था र वर्तमान कानुनको भावना यी सबैलाई ध्यानमा राख्न आवश्यक छ, नत्र जसका लागि कानुन बनाइन्छ त्यही पीडित बन्न सक्छ। तपाईलाई के लाग्छ, यस्तो कानुनले महिलालाई सशक्त बनाउँछ कि फेरि नयाँ किसिमको बहुविवाह सुरु गराउँछ? कृपया तपाईको विचार कमेन्टमा लेख्नुहोला।